थियो।
अनि केपी ओलीसँग त्यो तपाईँलाई फेरि किन रिस उठेको?
बालेनलाई कसैले केही भन नि मलाई धेरै रिस उठ्छ।
किन?
बालेन भनेको बालेन हो।
होइन, नराम्रोलाई त नराम्रो भन्न पाइयो नि त।
बालेनलाई नराम्रो कसैलाई नि भन्न मिल्दैन। बालेन राम्रो मान्छे हो।
कामको को कुरा
रवि जस्तो हो बालेन, प्रचण्ड जस्तो हो, केपी ओली जस्तो हो बालेन। बालेन is Balen.
Okay.
बालेन भनेको एकदम धेरै राम्रो मान्छे हुन् र बालेनलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तित्वहरूले कोट्याउने, उहाँमाथि दाउचेप गर्ने, विभिन्न प्रकारका आक्षेपहरू लगाउने काम गरिएछ भनेदेखि त्यसको नकारात्मक असर सिधै पर्न सक्छ। होसियार बस्नु पर्छ। बालेनलाई छोयो भने इन्द्र रिसाउँछन्। सुकुम्बासी बस्तीमा बालेनलाई चाहिँ तपाईँको अप्ठ्यारो पार्दै थियो, इन्द्र प्रसन्न भएर बारिस गर्दै भए पनि डुबाइदिए सुकुम्बासी बस्ती। अनि बालेनदेखि त भगवान् इन्द्र पनि खुसी छन्, अनि तपाईँ हामी जनता खुसी नहुने कुरो हुन्छ
त्यस्तो है।
अनि कर्म राम्रो गरेछ भने भगवान्ले साथ दिन्छन् भनेको नि प्रत्यक्ष हामीले आँखा अगाडि हिजो अस्ति देख्यौँ।
हामी मान्छेलाई नि
सुकुम्बासी बस्ती हटाएर त्यहाँका व्यक्तित्वहरूलाई लगेर सुरक्षित ठाउँमा राखौँ, त्यो गन्ध नदीको किनारमा राखेर विभिन्न प्रकारका रोगहरू तिनीहरूलाई फैलिए, विभिन्न प्रकारको तिनीहरूलाई हानि भयो भनेर चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ व्यवस्थित ठाउँमा राखौँ भनेर बालेनले अभियान चालिराख्दा बालेनमाथि ढुङ्गा मुढा प्रहार गरियो, बालेनलाई चाहिँ ढिक्नै नदिने अवस्था गरियो। तर इन्द्र प्रसन्न भए, बालेन तिम्रो अगाडि म छु, म केही न केही व्यवस्थापन गर्छु भनेर इन्द्रदेव खुसी भएर जलमग्न बनाइदिनु भयो। एकै रातमा चाहिँ तपाईँको चाहिँ सुकुम्बासीभित्र पानी पानी हेर्नु त ल, अझै पनि के फेर भगवान् इन्द्र अझै प्रसन्न हुनुभयो भने तपाईँको बालेनलाई सपोर्ट गरिदिन्छ भगवान्हरूले त भने हामीले नगर्ने। अनि त्यो कुरो
कुरा यस्तो है, कुण्डलीको हिसाबले राम्रो छ
कुण्डलीको हिसाबले त गाह्रो छ बालेनलाई त किन गाह्रो हुनु र?
बालेनलाई। ए सजिलो छ भनेको
बालेनको हंसयोग हो क्या। म भन्दैछु यो नेताहरूले बालेनलाई जे पनि गर्न सक्छन्, केपी ओलीले जे पनि गर्न सक्छ। केपी ओलीले निकै बालेनलाई घोचपेच गरिराखेको छ। बालेन प्रधानमन्त्री भएको दिन केपी ओली जेलमा गएको हेर्न साह्रै मन छ मलाई।
भनेको बालेन प्रधानमन्त्री पक्का पक्का।
मन्त्री भएको दिन प्रचण्ड, ओली, शेरबहादुर देउवा, रवि लामिछाने, यी यस्ता आर्जु देवा होइन, अनि यी यस्ता भ्रष्टाचारीहरू दुई चारजना, गगन थापा, यी एमसिसीका मत्यारहरू सबै जेल जाने चाहिँ बालेन प्रधानमन्त्री हुने बित्तिकै जान्छन् भन्ने हाम्रो एउटा मन इच्छा आकाङ्क्षा पनि हो। बालेन प्रधानमन्त्री भयो भने चाहिँ आनन्द आउँछ हामीलाई हेर्न, गजब रमाइलो हुन्छ। अब
के चाहिँ कुण्डलीले साथ दिन्छ प्रधानमन्त्री हुन?
दिन्छ दिन्छ दिन्छ, इन्द्रले साथ दिइरहेछन् माथिबाट, हामी दिँदैन कुण्डलीले। अब।